जस्तो कुनै पनि कन्सल्टेन्सीले दुबई जानु पर्यो, कतार जानु पर्यो, कुनै पनि देश जानु पर्यो भने उहाँहरूले एउटा पैसाको डिमान्ड गरेको हुनसक्छ। त्यो सोद्धाखेरि कन्सल्टेन्सीमा बस्ने कन्सल्टेन्टहरूले पनि उहाँहरूलाई जवाब दिनु उत्तरदायी हुनुपर्ने हुन्छ। किनभने सिलगढीमा धेरै जस्तो एम्प्लोइमेन्ट एजेन्सीहरू छ फरेन, उहाँहरूको आफ्नो लाइसेन्स छैन, आफ्नै लाइसेन्स हुनु पर्यो। अर्काको लाइसेन्स देखाएर भएन। अर्काको लाइसेन्स, दिल्ली बम्बेको लाइसेन्समा यदि उहाँले अथोराइजेसन लिएर चलाइरहनु भएको छ भने पक्कै पनि त्यो बिचको दिल्लीको एजेन्सीसँग इन्भल्भमेन्ट छ भन्ने कुरा बुझ्नु पर्यो।
नमस्कार, खबर समयको नेपाली च्यानलमा हजुर सम्पूर्णलाई न्यानो अभिवादन। म अमर प्रधान, सहयोगी रतनसँग। यस समय हामी सामाजिक अभियन्ता लगायत यहाँनिर कन्सल्टेन्सी जुन विशेषज्ञ रहेको छ यहाँ यश गुरुङजी, र उहाँसँग हामी यस कन्सल्टेन्सी विषयमा जानकारी लिने प्रयास गर्नेछौँ। किनभने जुन प्रकारले अहिलेको समयमा बेरोजगार युवा युवतीहरू विदेशतिर पलायन गरिरहेका छन् भने कन्सल्टेन्सीले उहाँलाई जुन रोजगारी दिइरहेका छन्, यस रोजगारीमा पनि कतिपयले सठिक जग्गामा पठाउने गर्छन् र कसैले यहाँनिर स्क्याम गर्ने गर्छन्, उहाँहरूको पैसा खाइदिने गर्छन्, जसका निम्ति नै यहाँ बेरोजगार युवा युवतीहरू मर्कामा पर्ने हुन्छ। र यसलाई लिएर आज हामी यश गुरुङजीसँग बात गर्नेछौँ। यस प्रकारको जुन कन्सल्टेन्सी रहेको छ उहाँले के भन्नुहुन्छ र यस विषयलाई लिएर उहाँसँग बात गर्दै जानकारी ल्याउने प्रयास गर्नेछु। सर्वप्रथम त खबर सबैको नेपाली च्यानलमा हजुरलाई स्वागत छ है। र साथै अहिलेको समयमा जुन प्रकारले कन्सल्टेन्सीहरू जुन बेरोजगार युवा युवतीलाई विदेश पठाउने नाममा जुन प्रकारले लुटिरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ?
विशेष गरी कन्सल्टेन्सी चलाउने जति पनि सरहरू म्याडमहरू हुनुहुन्छ, उहाँहरूले जहाँसम्म मलाई लाग्छ गलत गर्छु भन्ने इन्टेन्सनले त आफ्नो संस्था खोलेको हुनुहुन्न जस्तो लाग्छ होइन। तर गर्दा गर्दै पनि समय सँगसँगै त्यो यो कामलाई नबुझ्दाखेरि र काम गर्ने प्रक्रियालाई यसलाई प्रपरली इम्प्लिमेन्टेसन नगर्दाखेरि चाहिँ उहाँहरू पनि एक किसिमको ट्र्यापमा परेको जस्तो। विशेष गरी मेजोरिटी अफ कन्सल्टेन्सीहरूले चाहिँ फरेन कम्पनीजहरूसँग डाइरेक्टली कम्युनिकेट नगरिकन भाया भएर Dubai based, Qatar based, Middle East based या सिङ्गापुर बेस्ड या मलेसिया बेस्ड कुनै पनि कन्सल्टेन्सीहरूसँग आबद्ध भएर या दिल्ली बम्बईतिर भएको, चेन्नईतिर भएको कन्सल्टेन्सीहरूसँग आबद्ध भएर काम गर्ने हुँदाखेरि चाहिँ उहाँहरूसँग सठिक ढङ्गको इन्फर्मेसनहरू नआउने, क्यान्डिडेट सेलेक्सन भइसके पछाडि टाइममा त्यसको डेलिभर नहुने, इन्फर्मेसनहरू ग्याप रहने र बिचको जुन मिडिएसन जुन इन्स्टिट्युसनहरू हुन्छ या व्यक्तिहरू हुन्छ, त्यो व्यक्तिहरूले या त्यो मिडिएसन गर्ने संस्थाहरूले एडभान्स पैसाहरू उठाइदिने, लिइदिने, पासपोर्टहरू राखिदिने। र त्यसमा मेरो एउटै सुझाव छ, जोसँग काम गर्दा पनि पहिले चाहिँ हजुरहरूले ड्यु डिलिजेन्स गर्ने। सपोज कुनै पनि बिचको मिडल मिडिएसन इन्स्टिट्युसनहरूले, कम्पनीहरूले या एजेन्सीहरूले भ्याकेन्सी पठायो भने त्यो कुन कम्पनीको हो, त्यो कम्पनीमा इमेल गरेर त्यो कम्पनीलाई कम्युनिकेट गरेर उहाँहरूले पनि त्यसको जेन्युनिटी बुझ्ने, त्यसलाई ड्यु डिलिजेन्स प्रोसेस भनिन्छ। त्यो कुरालाई आफूले बुझेर मात्र कन्फर्मेसन लिने। कति प्रोग्रामहरू चाहिँ एम्बेसीसँग रिलेभेन्ट प्रोग्रामहरू हुन्छ, जस्तो युरोपको कामहरू गर्दाखेरि एम्बेसीको डाइरेक्ट इन्भल्भमेन्ट हुन्छ। त्यसो गर्दाखेरि कुनै पनि कामहरू विदेशको कम्पनीहरूले पठायो भने विदेशको एजेन्सीहरूले, अहिले जस्तो रोमानिया, सर्बिया, यो विभिन्न देशहरूबाट भ्याकेन्सीहरू आइरहेको हुन्छ त्यहाँको एजेन्सीहरूले, र उहाँहरूले पनि एडभान्स मागेर पैसा खाएर यहाँको कन्सल्टेन्सीहरूलाई बिचल्ली बनाइरहेको हुन्छ र सँगसँगै कन्सल्टेन्सीसँग आबद्ध भएका क्यान्डिडेटहरू पनि फँसिरहेका हुन्छन्।
There will only be one Insignia.
त्यस्तो केसमा त्यहाँबाट आएको एजेन्सीबाट आएको रिक्वायरमेन्टहरूलाई चाहिँ एम्बेसीसँग कम्युनिकेट गर्ने, एम्बेसीको भिजा काउन्सिलर भन्ने एउटा तपाईँको डिपार्टमेन्ट हुन्छ, त्यहाँ मेल गर्ने, मेल गरिसके पछाडि रिप्लाईको वेट गर्ने। कहिलेकाहीँ टाइम लाग्छ एम्बेसीसँगबाट रिप्लाई आउनुको लागि, तर हामीले जसरी अफिसियली र सही ठाउँमा हामीले इमेल गरेको छौँ र कम्युनिकेट गरेको छौँ भने त्यसको पक्कै पनि हामीले इन्फर्मेसन आउँछ र त्यो धैर्य धारण गरेर वेट गर्ने। कहिलेकाहीँ रिमाइन्डरहरू पनि हामीले गर्नुपर्ने हुन्छ एम्बेसीमा, र सम्भवतः भयो भने दिल्ली जाँदाखेरि एम्बेसीमा आफै गएर कम्युनिकेट गर्ने कुरा गर्ने कोसिस गर्ने।
यसजी, तपाईँले जसरी भन्नुभयो कुनै पनि कम्पनीले ठग्ने कुराले यहाँनिर कन्सल्टेन्सी चलाउँदैन, तर यहाँनिर धेरै यस्ता कन्सल्टेन्सीहरू छ जसले बाहिर जानका निम्ति उहाँहरूले जुन प्रकारले पैसा लिएर उहाँहरूले मुम्बईसम्म पठाइसके, त्यस पश्चात त्यहाँको जुन बाई एयर जानका निम्ति उहाँहरूलाई पठाएको हुने थियो, तर उहाँहरूले त्यहाँ पेमेन्ट नगरेको खण्डमा उहाँहरू मुम्बईमा बसेर फर्केर आएको हामीले त्यो खबर पनि गरेका थियौँ, जुन कन्सल्टेन्सी रहेको थियो तपाईँको भक्तिनगर क्षेत्रमा। र यहाँ यस प्रकारको जुन एक्टिभिटी रहेको छ कन्सल्टेन्सीको, यदि उहाँहरू सत्य नै हुन् भने उहाँहरू भाग्नु किन त? यो पनि विषय एउटा रहेको छ, यसलाई कसरी हेर्नुहुन्छ?
यसमा के छ भन्दाखेरि यो अलिकति टेक्निकली छ। सपोज जस्तो कुनै पनि कन्सल्टेन्सीले दुबई जानु पर्यो, कतार जानु पर्यो, कुनै पनि देश जानु पर्यो भने उहाँहरूले एउटा पैसाको डिमान्ड गरेको हुनसक्छ। त्यो पैसाको डिमान्डमा पहिले जाने क्यान्डिडेटहरूले पनि, कन्ज्युमरले पनि बुझ्नु पर्यो कि उहाँहरूको त्यो आफ्नै डाइरेक्ट एम्प्लोयरसँग आबद्ध भएको रिक्वायरमेन्ट हो या बिचमा कुनै मिडिएसन गर्ने इन्स्टिट्युसन्सहरू छ, एजेन्सीहरू छ, दिल्ली, बम्बई बेस, चेन्नई बेस या दुबई बेस या कतार बेस त्यस्तो छ, त्यो उहाँहरूले सोध्ने पाउनु सक्नुहुन्छ। त्यो सोद्धाखेरि कन्सल्टेन्सीमा बस्ने कन्सल्टेन्टहरूले पनि उहाँहरूलाई जवाब दिनु उत्तरदायी हुनुपर्ने हुन्छ। त्यो लेभलको ट्रान्सपेरेन्सी मेन्टेन गर्नु जस्तो लाग्छ। योलाई एउटा वर्क इथिक्सभित्र पनि आउने कुराहरू यो होइन, र यसलाई यसरी ट्रान्सपेरेन्सी लेभलमा गरियो र क्यान्डिडेटले पनि सोध्ने गर्नु पर्यो, एकदम ब्लाइन्डली बिलिभ नगरिकन यो रिक्वायरमेन्ट चाहिँ कसरी आएको हो त, यो केसमा कुनै बम्बईको एजेन्सीहरूको इन्भल्भ छ कि छैन, किनभने सिलगढीमा धेरै जस्तो एम्प्लोइमेन्ट एजेन्सीहरू छ फरेन, उहाँहरूको आफ्नो लाइसेन्स छैन, आफ्नो मिनिस्ट्री अफ एक्सटर्नल अफेयर्सको लाइसेन्स नहुँदाखेरि उहाँहरूले कसै न कसैसँग आबद्ध भएर काम गर्नुपर्ने हुन्छ, उहाँहरूको त्यो बाध्यता हुनसक्छ। र त्यो केसमा सबसे पहिले त क्यान्डिडेटहरूले त्यो एम्प्लोइमेन्ट एजेन्सीको, लोकल एजेन्सीको लाइसेन्स छ कि छैन त त्यो पहिले पत्ता लगाउनु पर्ने हुन्छ। आफ्नै लाइसेन्स हुनु पर्यो, अर्काको लाइसेन्स देखाएर भएन। अर्काको लाइसेन्स, दिल्ली बम्बईको लाइसेन्समा यदि उहाँले अथोराइजेसन लिएर चलाइरहनु भएको छ भने पक्कै पनि त्यो बिचको दिल्लीको एजेन्सीसँग इन्भल्भमेन्ट छ भन्ने कुरा बुझ्नु पर्यो। र उहाँले जुन पैसा डिमान्ड गरेको हुन्छ त्यो पैसामा दुईवटा भाग हुन्छ, एउटा भाग सिलगढीको कन्सल्टेन्सीले आफ्नो सर्भिस दिए बापत हुन्छ र एउटा भाग तपाईँको मिडिएसन गर्ने एजेन्सीको हुन्छ। र उहाँले पैसा तिर्दाखेरि पनि सरले अहिले भने जस्तो यो धेरै यस्तो इस्युजहरू आउँछ काम गर्दाखेरि, हुनसक्छ कन्सल्टेन्सीहरूले पैसा उठाएर खर्च गरिदिने या अरू ठाउँ कुनै ठाउँमा इन्भेस्टमेन्ट गरिदिने र त्यो इन्भेस्टमेन्ट ब्लक भएर बस्ने या अपरेसनल एक्सपेन्सेसहरूमा इन्भल्भ भएर त्यो पैसाहरू पछि काम भइसकेपछि जुन मेन एजेन्सी हो त्यसलाई तिर्न नसक्दाखेरि क्यान्डिडेटहरू बिचल्लीमा पर्ने र त्योलाई अभोइड गर्नको लागि चाहिँ क्यान्डिडेट आफै नै सचेत हुनुपर्ने हुन्छ र क्यान्डिडेटले सोध्नु पर्यो कि यो चाहिँ डाइरेक्ट हो कि होइन। डाइरेक्ट होइन भने त्यो बिचको जुन दिल्लीमा बुझाउने जुन एजेन्सीलाई बुझाउने जुन पैसा छ त्यो यहाँको लोकल कन्सल्टेन्सीलाई नदिने, यहाँको लोकल कन्सल्टेन्सीको जुन सर्भिस फिस छ आफ्नो त्यो मात्र यहाँ पे गर्ने र दिल्ली बम्बईको जुन कन्सल्टेन्सी जुन मेन एजेन्सी छ उसलाई दिनुपर्ने फिस चाहिँ जब काम भइसके पछाडि त्यो प्रायः प्रायः त्यहाँको एजेन्सीले इनिसियली एडभान्स लिँदैन। हामीले अगाडि गरेको प्र्याक्टिसमा उहाँहरूको प्र्याक्टिस कस्तो हुन्छ भन्दाखेरि दिल्ली बम्बईतिर भएको लाइसेन्स एजेन्सीहरूले एडभान्सहरू प्रायः लिने क्रम हुँदैन र त्यो नहुँदाखेरि काम भइसकेपछि उहाँहरूले लिने हो। र त्यो काम भइसकेपछि तपाईँको भिजा लागेर फ्लाइट हुनुभन्दा अगाडि, डिपार्चर हुनुभन्दा अगाडि त्यो पैसा जुन बुझाउनु पर्ने छ त्यहीँको एजेन्सीलाई बुझाउनु भयो भने चाहिँ क्यान्डिडेटहरू धेरै नै सेफ र उहाँहरूको काम पनि स्मुथली हुनसक्छ।
र हजुरले त कन्सल्टेन्सी नै चलाउनुहुन्छ है, र अहिलेसम्म तपाईँले हजारौँ मानिसहरूलाई पठाइसक्नुभयो, तर यहाँनिर जुन प्रकारले कन्सल्टेन्सीहरू जुन यहाँ फल्दै गरेको कन्सल्टेन्सीहरू पनि पैसा लिएर अफिस बन्द गरेर भाग्ने गर्छन् र यस्ता जुन कन्सल्टेन्सीहरूलाई के कस्ता कारवाही गर्नुपर्ने हजुरले अलिकति सुझाव दिनुहोस्।
खास चाहिँ के भन्दाखेरि क्यान्डिडेट आफै नै सचेत हुनुपर्छ, किनभने अब पैसा दिने त क्यान्डिडेट नै हो। अब कुनै पनि समुदायले, कुनै पनि I think department या कसैले पनि अब नदे भन्नु, रोक्नु त अलिक साह्रै पर्ला। र विशेष गरी तपाईँहरूले क्यान्डिडेटले के ध्यान दिनुपर्छ भने जुन पनि कन्सल्टेन्सी हो कि उहाँहरू लेजिटिमेटेड हुनुहुन्छ, उहाँहरूको इमिग्रेसन एक्ट 1983 को अन्डरमा उहाँहरूले रजिस्ट्रेसन लिनुभएको छ कि छैन सबसे पहिले त्यो पत्ता लगाउने हो।
बाहर की भागदौड़ अब नहीं तोड़ेगा आपके घर का सुकून। SBM Gold UPVC Windows, आपके घर का सुकून।
यदि त्यो छ भने उहाँहरूले अलिकति काम गर्दा प्रोसेस गर्दा केही प्रब्लम हुँदैन। पैसाहरू दिँदा पनि पछि गएर काहीँ यता तलमाथि भयो भने पनि त्यसको कम्प्लायन्स र त्यसको ग्रिभियन्स गर्ने डिपार्टमेन्ट छ, मिनिस्ट्री अफ एक्सटर्नल अफेयर्सभित्र कम्प्लेन रेज गर्नु सक्छ र लाइसेन्स दिँदाखेरि उहाँहरूले ब्याङ्क ग्यारेन्टी दिएको हुन्छ, त्यसबाट गभर्मेन्टले त्यसलाई रिफन्ड गर्नु सक्छ। त्यसको प्रावधान अलरेडी गरेको छ सरकारले, भारत सरकारले। तर बिना लाइसेन्सको र अहिले तपाईँको धेरैवटा कन्सल्टेन्सीले सिर्फ 100को लाइसेन्स लिएर चलाइरहेको छ, सानो लाइसेन्स लिएर चलाइरहेको हुन्छ। त्यसमा पनि अलिकति आर्थिक कारोबार गर्दा ध्यान दिनुपर्ने हुन्छ, किन उहाँको ब्याङ्क ग्यारेन्टी एकदम सानो हुन्छ। भोलिको दिनमा गएर ठुलो आर्थिक कारोबार भएर त्यो ब्याङ्क ग्यारेन्टी सरकारलाई दिएको ब्याङ्क ग्यारेन्टीलाई बाट सरकारले त्यसलाई पैसा क्यान्डिडेटहरूलाई मार्कामा परेको पैसाहरू सरकारले त्यसलाई रिम्बर्स गर्नु सक्दैन, रिफन्ड गराउन सक्दैन। त्यसले गर्दा सकभर चाहिँ 1000 प्लस लाइसेन्स भएको कन्सल्टेन्सीहरूसँग चाहिँ क्यान्डिडेटहरूले धेरै कारोबार गर्दाखेरि आफ्नो कामहरू गर्दा राम्रो हुनसक्छ।
र साथै युवाहरू जुन बेरोजगारहरूले है कामका निम्ति बाहिर जानका निम्ति उहाँहरूले जुन प्रकारले कन्सल्टेन्सीहरू खोजिरहेका छन्, उहाँहरूले के के कुराहरू अपनाउनु पर्ने, उहाँ कसरी सावधान हुनुपर्ने, यो विषयमा अलिकति हाम्रा दर्शकहरूलाई बताइदिनुहोस्।
विशेष गरी के बुझ्नु पर्यो भने क्यान्डिडेटहरूले चाहिँ के सबसे इम्पोर्टेन्ट कुरा के भन्दाखेरि पहिले आफू स्वयं नै क्वालिफाइड हुनु पर्यो।
हाम्रोमा पनि हामीले यति धेरै भयो, 12-13 साल भयो हामीले काम गरेको। धेरै जस्तो क्यान्डिडेटहरूले चाहिँ इन्टरभ्यू दिनु नपर्ने, एम्बेसीको प्रोसेस गर्नु नपर्ने, सजिलो ट्रेनिङ गर्नु नपर्ने त्यो प्रोसेसहरूको थ्रुबाट जान खोज्नुहुन्छ। र त्यो प्रक्रियालाई नगरिकन यदि एकदम ड्यु डिलिजेन्स र प्रोसेसले जाने हो भने स्किलिङ गर्ने, अप स्किलिङ गर्ने, लाइसेन्सिङ एक्जामहरू दिने, सर्टिफिकेसन्सहरू लिने होइन, त्यहाँदेखि तपाईँको इन्टरभ्यूहरू हुन्छ विभिन्न राउन्डको, पोजिसन वाइज कुनै कुनैमा एक राउन्डमा इन्टरभ्यू कम्प्लिट हुन्छ, कसै कसैमा 2-3 राउन्ड पनि हुनसक्छ, कुनै कुनै भ्याकेन्सीमा टेक्निकल राउन्डहरू हुनसक्छ। त्यो सबै कुराहरू विधिवत रूपमा कम्प्लिट गरेर गएको छ भने इनिसियल फेजमा अलिक च्यालेन्जिङ हुन्छ, तर त्यसको एन्ड रिजल्ट एकदम राम्रो हुन्छ। र युवाहरूले पनि यही ध्यान दिनु पर्यो कि अलिकति सजिलो नखोजिकन कसरी चाहिँ हामीले चाहिँ विधिवत रूपमा जान सकिन्छ। र कुनै पनि प्रोसेस सजिलो हुँदैन। यो प्रोसेस हेर्दाखेरि बाहिरबाट एकदम सजिलो लाग्छ, तर यसको भित्र धेरै टेक्निकलिटिजहरू हुन्छ। हामी भनेको एउटा तपाईँको कन्सल्टिङ सर्भिस मात्र दिने संस्थाहरू हो। हाम्रो हातमा इम्प्लोइमेन्ट लेटर पनि हुँदैन, हाम्रो हातमा वर्क पर्मिट पनि हुँदैन, हाम्रो हातमा भिजा पनि हुँदैन। भिजा हामीले दिने होइन, हामीले फेसिलिटेट मात्र गर्ने हो। हामीले भिजा पाउनको लागि, एम्प्लोइमेन्ट अपर्च्युनिटीलाई ग्र्याब गर्नको लागि हामीले उहाँलाई गाइड मात्र गर्ने हो र उहाँहरूलाई हामीले एउटा सजाउने मात्र हो। सबै कुराहरूको आफ्नै आफ्नै निकायहरू छ, उहाँहरूको क्राइटेरिया फुलफिल भयो भने त्यो चिजहरू उहाँहरूले इस्यु गर्छ। जस्तो भिजाको यो केसमा गभर्मेन्टको क्राइटेरिया फुलफिल भयो भने भिजा इस्यु गर्छ, क्राइटेरिया फुलफिल भएन भने भिजा इस्यु गर्दैन। त्यसले गर्दा के छ भन्दाखेरि यहाँ सबै धेरैवटा स्टेक होल्डरको इन्भल्भमेन्ट भयो भने मात्रै यो काम सक्सेस हुने हो। हेर्दाखेरि सजिलो लाग्छ र कन्सल्टेन्सीले मात्र सम्पूर्ण जिम्मेवारी लिएर पनि गर्न सक्ने होइन र क्यान्डिडेटहरूले पनि अलिकति एक लेभलमा आफै नै सचेत हुनुपर्ने र यसको अवेरनेसमा उहाँहरूले अलिक अवेर हुनुपर्ने जरुरी छ।
र यो जुन भिजाको प्रोसेस छ कति दिनमा आउन सक्छन्? किनभने यहाँनिर त 5 वर्ष बितिसक्दा पनि भिसा वा कुनै वर्क अर्डर आउँदैन, यसलाई कसरी हेर्नुहुन्छ?
विशेष गरी के हो भने कुनै पनि क्यान्डिडेट प्रोसेसले गएको छ, एम्प्लोइमेन्टमा के हुन्छ, 99%मा तपाईँको एम्प्लोइमेन्ट प्रोसेसमा इनिसियली उहाँहरूको डकुमेन्ट्सको ड्यु डिलिजेन्स हुन्छ। डकुमेन्ट ड्यु डिलिजेन्स भएर सर्टलिस्ट भइसके पछाडि एम्प्लोयरले उहाँहरूलाई इन्टरभ्यू लिन्छ, either face to face physically हो या अनलाइन मोडमा। यदि त्यो इन्टरभ्यूहरू सबै कम्प्लिसन गरेर एम्प्लोइमेन्ट लेटरहरू आइसकेको छ भने त्यो काम अलिक छिटै हुन्छ। अदरवाइज सिर्फ वर्डको भरमा होइन तपाईँको काम भयो भइरहेको छ, कुनै डकुमेन्ट्री एभिडेन्स बेगर नै कुनै काम भइरहेको छ भने चाहिँ त्यो चाहिँ डाउटफुल हुन्छ। त्यसमा चाहिँ क्यान्डिडेटले अलिकति सजग हुनुपर्ने जरुरी हुन्छ।
मनोकामना हस्पिटल, इस्कॉन मंदिर रोड, सेवक रोड, सिलीगुड़ी।
र भिसाको जुन प्रक्रिया रहेको छ कति दिनमा आउँछन् त?
युजली
किनभने यहाँनिर कि त 1 महिना, कि त 2 महिना, कि त 90 दिन, 3 महिना है। तर यहाँनिर मानिसहरूलाई जुन प्रकारले वर्ष वर्ष दिन घुमाइरहेको छ, यो विषयमा पनि अलिकति जानकारी दिनु।
विशेष गरी भिजा आउनु त्यति समय लाग्दैन। जस्तो अब तपाईँको युरोपको केसमा भन्ने हो भने 90 डेज एम्बेसीमा आफ्नो डकुमेन्ट जम्मा गरेको, एम्बेसीमा धेरैवटा एम्बेसीले डाइरेक्टली पनि डकुमेन्ट सबमिसन गर्न सकिन्छ भिजा एप्लिकेसन। कुनै कुनै एम्बेसीमा भिएफएस र बिएलएसको थ्रुबाट गर्नुपर्ने हुन्छ। र युजली 90 डेजभित्रमा म्याक्सिमम्, जस्तो हामीले काम गरे अनुसार चेक रिपब्लिक भन्ने एउटा कन्ट्री छ, त्यो देशले चाहिँ 90 डेजको समय लिन्छ एम्बेसीमा पासपोर्ट र डकुमेन्ट जम्मा गरिसके पछाडि। तर जेनरली एक महिनाभित्रमा उहाँ कुनै पनि एम्बेसीले भिजा दिने नदिने भनेर डिसिजन लिएको हुन्छ। र सबै कागजपत्र ठिकठाक भयो र क्यान्डिडेटको पनि प्रिभियस कुनै पनि रेकर्डहरू खराब छैन, प्रिभियस इम्प्लोइमेन्टहरू भयो, पहिले पढेको इन्स्टिट्युसन्सहरू भयो, उहाँहरू बसेको जुन एरिया छ गाउँ समाजमा उहाँहरूको राम्रो रेपुटेसन छ भने एम्बेसीले भिजा इस्यु गर्नु त्यति प्रब्लम हुँदैन। अदरवाइज कुनै पनि सानो किसिमको पनि पहिले कुनै किसिमको त्यस्तो किसिमको इन्सिडेन्टहरू भएको छ या त्यस्तो कुनै पनि किसिमको क्यान्डिडेटहरूको ब्याकग्राउन्ड भेरिफिकेसनको त्यस्तो कुरा आयो भने एम्बेसीले भिजा रिफ्युज गर्न सक्छ। त्यो कुरामा पनि क्यान्डिडेटहरू सजग हुनुपर्ने हुन्छ। र जेनरली एक महिनाभित्रमा भिजा आउने हो इन जेनरल प्रोसेसमा चाहिँ सुरु सुरु भयो भने। र त्योभन्दा अगाडि हुने र पछाडि हुने जुन ढिलो हुने प्रोसेस भनेको चाहिँ तपाईँको कहिलेकाहीँ के हुन्छ भने इम्प्लोयरले सेलेक्ट गरिसके पछाडि उनीहरूलाई जस्तो एउटा 100जना चाहिएको छैन, 100जना एकैचोटि लाँदैन, उनीहरूले सुरुमा 20जनाको ब्याच बनाएर लान्छ, त्यो सकिसकेपछि अर्को 20जना लान्छ। त्यसो गर्दा जो चाहिँ फर्स्टमा 20जनामा पऱ्यो उहाँहरूको छिटो काम हुन्छ, थर्ड ब्याचमा पर्नेहरूले 2-3 महिना पर्खिनुपर्ने हुन्छ। तर पर्खिने पनि एउटा कारण हुनु पर्यो। किन पर्खिने भन्दा उहाँले इन्टरभ्यू दिएको छ, उहाँको हातमा अफर लेटर आएको छ, उहाँको हातमा गभर्मेन्ट अप्रुभल छ भने उहाँले 3 महिना 4 महिना 6 महिना पर्खिँदा पनि त्यो प्रब्लम हुँदैन। तर कुनै कागजपत्र बेगरै सालौँ साल पर्खिनु चाहिँ गलत हो।
र अन्तमा के भन्नुहुन्छ, यहाँ जुन प्रकारले युवाहरू भौतारिरहेका छन्, जसले यहाँ विभिन्न कन्सल्टेन्सीसँग उहाँहरू आबद्ध रहेर यसरी ठगिरहेका छन्, उहाँहरूलाई के मेसेज दिनुहुन्छ?
विशेष गरी हाम्रो क्षेत्र चाहिँ अलिकति अनअर्गनाइज सेक्टरमा पर्छ। मैले पनि यो 10-15 सालको अनुभव लिएकोमा अहिले सरकारले पनि धेरै लेभलमा यसलाई अर्गनाइज गर्ने कोसिस गर्दैछ र जहाँसम्म इमिग्रेसन एक्ट नै चेन्ज हुँदैछ भन्ने कुरा अब अहिले सुनिएको छ। र विशेष गरी के छ भन्दाखेरि विदेशमा जाने जति पनि युवाहरू छ, उहाँहरूको सामाजिक सुरक्षालाई लिएर सुनिश्चित गर्नु सरकारको पनि, सिभिल सोसाइटीको पनि, रिजनल गभर्मेन्टको पनि र हाम्रो पनि एउटा दायित्व हो। र त्यसलाई चाहिँ अब हामीले धेरै दिनदेखि कोसिस गरिरहेको, यहाँ एउटा एसोसिएसन बनाउने, एसोसिएसन बनाएर यसको एउटा सिस्टम बनाउने, जाने क्यान्डिडेटहरूले पनि जानुभन्दा अगाडि सामाजिक सुरक्षाको एउटा योजना बनाउने, त्यो योजनामा उहाँहरूले आफूले आफूलाई आबद्ध गर्ने।
Nations march with pride, flags held high. Dr. Suborno Bose sets the vision. The YCO Trophy is unveiled, marking the beginning of a global culinary journey.
र उहाँ केही भरिआएको सम्बन्धमा जस्तै हामी एउटा तपाईँको कर्पोरेट एन्टाइटी भएकोले गर्दा एउटा व्यापारिक एन्टाइटीले भन्दा पनि एउटा तपाईँको सही प्लेटफर्मबाट त्यो कुरालाई, समस्यामा परेको कुरालाई उठाइयो भने त्यसलाई छिटो एड्रेस हुने देखिएकोले गर्दाखेरि सामाजिक सुरक्षाको हकमा क्यान्डिडेटलाई कसरी सुनिश्चित गर्न सकिन्छ विदेशको भूमिमा, त्यसको लागि चाहिँ हामीले एउटा एसोसिएसन बनाएर, त्यस एसोसिएसनको एउटा सिस्टम बनाएर, सामाजिक सुरक्षाको एउटा योजना बनाएर त्यो योजनामा जाने जति पनि विदेश जाने क्यान्डिडेटहरू हुनुहुन्छ उहाँहरू सबैलाई नै आबद्ध गराएर उहाँहरूलाई एउटा सुरक्षित तरिकाले विदेश पठाउन सकिन्छ जस्तो लाग्छ।
धेरै धेरै धन्यवाद आफ्नो बहुमूल्य समय दिएकोमा। र दर्शकवृन्द, हामीले यहाँ बात गरिरहेको थियौँ कन्सल्टेन्सी विषयमा, जुन प्रकारले यश गुरुङजीले यहाँनिर आफ्नो सम्पूर्ण कुरा कन्सल्टेन्सी विषयमा यहाँ स्पष्ट प्रकारले राखिएका छन् र जुन बेरोजगार युवा वर्ग रहेको छ, जुन बाहिर जानका निम्ति यस प्रकारको कन्सल्टेन्सी खोजिरहेको छ भने होसियार रहनुहोस् र राम्रो कन्सल्टेन्सी जसको सम्पूर्ण विवरण थाहा पाए पश्चात मात्र त्यहाँनिर अप्लाई गर्नुहोस् र साथै हजुरहरू बाहिर जानका निम्ति नआत्तिनुहोस् र साथै राम्रो जाँच पडताल गरेर मात्र तपाईँहरू जाने प्रयास गर्नुहोस्। र यी सम्पूर्ण जानकारी हामी हजुर समक्ष पुर्याउने प्रयास गरिरहेको थियौँ। र यो जुन भिडियो रहेको छ, साथै उहाँसँग अन्तर्वार्ता रहेको छ, यो एउटा जुन युवा वर्गलाई जागरुकताका निम्ति हामीले यो भिडियो हजुर समक्ष ल्याइरहेको छौँ, उहाँको अन्तर्वार्ता हजुर समक्ष पुर्याइरहेको छ र अझै पनि ताजा अनि रोचक जानकारी लिएर फेरि हजुर समक्ष उपस्थित रहनेछौँ। अहिलेको निम्ति बिदा चाहन्छौँ। जय गोर्खा, जय हिन्द।